नमस्ते, म श्याम बहादुर भुजेल। स्वदेश विदेशबाट हेरिरहनुहुने आमा बुवा, दिदीबहिनी, दाजुभाइलाई मेरो एकमुष्ट नमस्ते सेवानुङ्ग। हामी निरन्तर कविताको अपडेट दिइरहेको छौँ। कविताको अहिले धेरै नै रिकभर भइरहेछ। हामीले उसले के के खान्छ, खाने कुराहरूदेखि लिएर उसलाई चाहिँ एकदम तन्दुरुस्त पार्न चाहिँ हर प्रयास हाम्रो टिमले गरिरहेछौँ। विशेष गरी म अनि त्यहाँबाट हाम्रो दिपिका बहिनी र उसको सानीमा लगायत हाम्रो एउटा भतिज चिरञ्जीवी पनि छ। हामी एकदम उसलाई चाहिँ एकदम छिटो रिकभर गराउन कसरी सकिन्छ त्यसमा पनि खटिरहेको छौँ र केही कुरा थोरै हामी कवितासँग पनि गर्छौँ। कविता अहिले अलिअलि बोल्न सक्ने भएकी छिन्, तर धेरै चाहिँ हामी बोल्दैनौँ उसँग। उसलाई एकदम छिटो रिकभर हुनुहुन्छ। र अहिले हामीलाई केही सहयोग, आर्थिक सहयोग कविताको लागि अलिकति आएको छ, त्यो कुरा पनि म यहाँ वाचन गर्दैछु। र युकेबाट उहाँको छोरीको हातबाट चाहिँ हामीलाई केही सहयोग पठाउनु हुने खम बहादुर गुरुङ हुनुहुन्छ युकेबाट। उहाँ चाहिँ सबिना गुरुङ, उहाँको छोरी सबिना गुरुङको हातबाट उहाँ आफै सेम यहाँ हामी बसिरहेको ठाउँमा आएर कविताको हातमा उहाँले 10,000 रुपियाँ कविताको लागि उपचार या मेडिसनहरू किन्नको लागि खर्च दिएर जानुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद हामी भन्दछौँ। र त्यसपछिबाट भर्खरै अहिले मलाई पैसा हालिदिनु भएको छ नाम नखोलाउनु हुने ललितपुरबाट, प्लेनमा कवितालाई लानु है प्लेन टिकटको लागि भनेर 10,000 रुपियाँ हालिदिनु भएको छ। उहाँलाई पनि हामी मुरी मुरी धेरै धेरै धन्यवाद दिन्छौँ। हाम्रो सम्पूर्ण टिमले, तिनजुरे टिम लगायत म र दिपिका बहिनी या हामी अहिले बसिरहेको सबै फ्रेममा भएको सबैजनाले हजुरहरूलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। र कवितालाई अहिले कति रिकभर भइरहेछ, कस्तो भइरहेछ र कविता कतिसम्म चाहिँ अहिले बोल्न सक्छिन्, अलिकति थोरै कविताले के भन्छु भन्दैछिन् कि जस्तो लागेको थियो। कविता।
हजुर।
नमस्ते हजुर।
नमस्ते, मेरो नाम कविता तामाङ। देश विदेशमा हुनुहुने सम्पूर्णलाई धन्यवाद छ मलाई सहयोग गरेर बचाइदिनु भएकोमा। म धेरै त बोल्नु सक्दिनँ, म पछि बोल्नेछु।
हो, ठिक छ, धन्यवाद। तिमी अब त्योभन्दा धेरै नबोल, अहिले अलि उ छौ है। कविताले भन्दैछिन् कि देश विदेशबाट सहयोग गरेर मलाई पुनर्जन्म दिनुभयो, मैले नयाँ जन्म पाएँ भन्ने खालका कुराहरू अब यहाँ हामी बसिराख्दाखेरि होइन, ऊ एकदमै के के खाने। कविताको चाहिँ आजको चाहिँ अर्डर पुरै खान थालेकी छिन् होइन। आज यो के के हो यो हँ? अनि कवितालाई भन्दै अरूले पनि तोडिरहेछ त यहाँ त। पिज्जा रे, अनि पिज्जा अनि के सेकुवा के को पोर्क कि यसपालि पोर्क।
सेकुवा। पोर्क।
राम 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 राम, यिनीहरूले पनि पो तोडिरहेछन् गाँठे। ल कविता मिठो छ, खाऊ त लु हेरौँ।
अर्डर कसले गरेको भन्दैन।
वाउ, कविता चाहिँ यत्रो खाने भइसकेको छ है। तर के अरे यहाँ चाहिँ के भइरहेछ भने रातो भाले क्वाइक क्वाइक सुत्केरीलाई ख्वाइक, सुत्केरीको न्यु गरी टाउको मैले ख्वाइक भन्ने थियो उहिले उहिले चाहिँ उखानमा। अनि कविताको न्यु गर्दै कविताको न्यु गरी यहाँ दुईजना यो कविताको स्याहार्ने नर्सहरू पनि तोडिरहेछन् हौ बा।
अनि उसले एक्लै खायो भने त त्यसै त ढुसढुस गरेर
हामीले चाहिँ अहिले ड्रेसिङ गरिरहेको छौँ, दिपिकालाई ड्रेसिङ गर्न लागेको छौँ
त्यस्तै हुन्छ। अहिले उता उ गर।
पर्दैन घाँटीको।
कविताको।
होइन नि, यहाँ पनि गर्नुपर्छ।
त्यहाँ पनि गर्नु, त्यो इन्फेक्सन हुन्छ, गर।
छिटो उयो हुन्छ नि त।
कविताको चाहिँ यहाँ चाहिँ टाका
त्यहाँ पनि टाँका मारेको छ तिनवटा।
हो त, कतिवटा मारेछ मलाई सबै थाहा छ।
कविताको चाहिँ यहाँ छातीमा ओपन हार्ट सर्जरी गरेको हो कविताको चाहिँ
ल भन्नु त, ल भन्नु त।
तिमीलाई चाहिँ थाहा छ भनेको मलाई त कहाँ थाहा छ।
अहिले कविता यति मजाले बोल्छिन्
अनि मलाई थाहा छ भने त होइन।
तिमी कवितालाई सबै थाहा छ भने
नि, त्यो घाउमा तल पुवालमा अनि त्यो उसको हातमा पनि सफा गरिदेऊ
ए भइसक्यो त।
हातमा।
हातमा त अहिले यसमा गर्ने बिस्तारै।
त्यहाँ बिस्तारै बिस्तारै हो त्यहाँ। त्यो मुनि एउटा पुवाल छ होइन, त्यो पुवालमा पनि बिस्तारै गर ल त्यो, तर त्यहाँ अरू इन्फेक्सन हुन्छ अरू बिस्तारै
गरिसकेको क्या त।
बिस्तारै दिदीलाई
बिस्तारै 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 बिस्तारै।
मलम लगाइदिनु।
अनि मलम सुन न, त्यहाँ अर्को पुवाल छ क्या मुनि,
कतिको खुसी लागेको छ कविता तिमीलाई?
दुखेको बेलामा खुसी हुन्छ।
गरेको भने चाहिँ कस्तो हौ
सफा गरिसक्यो क्या,
देखेन हो पुवाल। कुन
यतापट्टि
सफा गरिसक्यो क्या।
चाहिँ हो,
छैन, त्यही हो क्या, त्यही
यहीँ होइन कविता, यहीँ हो कि
कुन चाहिँ हो पुवाल?
उयो त्यो
यहाँ छ यी।
यहाँ भागिसक्यो।
ए त्यो गरेको, ल ल ठिक छ, ल ल। ए म थाहा भयो भने त म त अझै मुनि होला भन्ने थिएँ नि त।
ग्लोभ्सले त धेरै दुख्छ नि फेरि बिस्तारै।
ल ल, अघि यो पन्जा फुर्काउनु
बिस्तारै
ओइ
भन्ने नि, धेरै नहाल ल। ओइ
त्यसले हाल्यो भने त मरिहाल्छ नि।
यसले छुँदैन नि त, यसले मा उयो क्या
मर्दैन, ठिक्क ठिक्क यो दुई टाइम हाल्ने ल।
3 चोटि गर्नु भनेछ।
यस तिनचोटि।
बिहान बेलुका छ
आमा कविताको यति
दिउँसो पनि
यहाँ देखाइदियो नि त
उज्यालो भएको छ नि अनुहार। हाई कविता, तिम्रो अङ्कल यता छ नि त है।
कस्तो ढुक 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 भइरहेको।
दिपिकालाई चाहिँ मैले नर्स नै बनाउन खोजेको, तर गर्छिन् पनि।
नर्स भइहालेछ।
तर यस्तो नि, कविता चाहिँ नर्स भएर यस्तै मुटु रोगीहरूको चाहिँ उपचार गर्छु भनेको छ।
अँ पछि कविताले गरिहाल्छ नि। कविता
कविताले गर्ने हो, दिपिका पनि गर्छ, म पनि गर्छु होइन।
पालोले
सबसे सुरुमा तपाईँको गर्ने।
आज दिपिकाको पालो हो, भोलि मेरो पालो हो फेरि कवितालाई उपचार गर्ने। फेरि यस्तो नि त, महिलालाई महिलाले नै गर्न सजिलो भनेर उहाँलाई दिएको, तर त्यो होइन, अब केटाकेटी हो उपचार त। अब जस्तै उसको पनि अब यो ओपन हार्ट सर्जरी फेरि हाम्रो नवीन चन्द गौतमले गरे हो होइन, उहाँ डाक्टर नवीन चन्द गौतम सर। तर आज चाहिँ दिपिकालाई सफा गर है भनेर फर्स्ट टाइम चाहिँ मैले दिपिकालाई दिएको छु है।
सुरुमै के
Deepika miss,
Yes please.
Yes please, के गर्दै हुनुहुन्छ आज?
म कविताको लागि यहाँ सरसफाइ घाउमा मलम लगाइदिने।
ल ओके
यति नै होइन,
ओके।
अब ढाँडमा
अर्को यो के भन्नु,
होइन,
ढाँडमा त्यो दबाईहरू हालिदेऊ, मिच्देऊ है।
ऊ त्यस्तो रुमाल राखेर ठुलो लुगा राखेर ड्याम
अँ
ड्याप ड्याप ड्याम ड्याम
ड्याम
ट्याम ट्याम हान्नु हुँदैन,
हान्नु भने
हान्ने भनेको छ डक्टरले अहिले।
हान्नु भनेछ।
अनि बिस्तारै गरेर माया गर्नुपर्छ।
ए उसलाई त एक्सर्साइज गर्नु भनेको छ,
यस्तरी भन्नुभयो,
यसरी क्या, यसरी क्या, यसरी
यस्तो यस्तो एक्सर्साइज, यस्तो यस्तो एक्सर्साइज।
यता लु गर त कसरी गर्छु
बिस्तारै बिस्तारै बिस्तारै
ल छिटो
क्या,
त्यो तिमीले होइन, सहन सक्ने भयो भयो भन ल।
ल्याउनु न, ल्याउनु न।
रुमाल राखेर क्या पछाडि
अघि मैले बोक्दाखेरि त यस्तो माया
त्यो रुमाल नै रहेछ है, रुमाल
यतै होला हौ।
लागेको, दुईवटा रुमाल छ मैले
रुमाल
ऊ त्यहाँ अङ्कलको घाँटीमा,
किने,
त्यो अङ्कलकै होला,
ए उहाँ रहेछ त,
यो मेरो हो के,
अङ्कललाई किन
पछाडि राख्दा केही हुँदैन।
त्यही भएर त अङ्कलको रुमाल भनेको।
यतिको राख्दा हुन्छ? डबल गर्ने कि यतिको? यतिको सिङ्गलै राख्दा ल।
सिङ्गल
अच्छा उठ्नु उठ,
यो पनि दिन त दिन्छ होइन, अर्को ल्याउँछु, ल्याउनु त यो म यस्तो नाक पुस्नुपर्छ।
यस्तो त्यो भेस्टिङ नटस्नु है, सबैतिर हो, यहाँ र यहाँ हो।
त्यो कप उयो
त्यसरी हो।
यस्तो गर्ने हो के
ए
छैन मेरो कप।
कक
कप छैन
त्यस्तो आयो भने कक आउँदो रहेछ क्या, फाफा गरेर हो त्यसरी ड्याप ड्याप हान्नु हुँदैन रहेछ क्या। अब बिस्तारै यस्तो टोप टोप पारेर है
अब मालिस गरिदिनु।
यहीँ माथिबाटै
मालिसमा त्यो निकालेर होला मालिस चाहिँ।
त्यो उसले पुस्नु पर्दैन कविता।
त्यसले पुस्यो भने अलिकति
होइन, त्यो आइसुमा ननुहाएपछि पुस्छ क्या,
अनि मालिस चाहिँ अब भित्रबाट गर्ने कि के गर्ने यसरी नै?
यति नै।
अघि त्यो नर्सले त कसरी हान्यो त नि ढ्याम ढ्याम पारेर होइन?
भोलि होइन, उसले यसरी नै हाने कि यो उयो गरेर अनि ठक ठक यस्तो गरेर क्या बजेको कि।
अघि बिन के अरे दिपिकाले पनि नर्स जस्तै गरी हानेको थियो, ड्याम ड्याम पारेको थियो। म यहाँ हेरिरहेको छु नभने यहाँ भिडियो हामीले गरिरहेको छौँ त्यहाँ छ नि त।
झन् त्यो चाहिँ काट्नु बेजती हुन्छ।
अँ ड्याम ड्याम यो नर्सभन्दा कम छैन।
झन् तपाईँले आइसुमा देख्यो भने कस्तो हान्छ।
देख्यो देख्नुभयो कसरी हान्छ?
आइसमा त नानी छिर्ने
अहिले मैले थाहा पाएको कि कसरी गर्छ ऊ कस्तो
2
त्यही थाहा पाएर हानेको
वर्ष 2 महिनाको नानीलाई पनि ड्याम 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 हान्छ।
मतलब त्यो गर्दाखेरि उसलाई छातीमा असर परोस् क्या, यसरी हामीले हान्दा नि होइन, छातीमा उसको ऊ बढोस् कि, त्यही भएर कफ छ कि छैन, उसले कफ निकाल्छ कि छैन।
कप निकाल्ने हो क्या।
अँ
अहिले पनि यो
थाहा छ हो मलाई थाहा।
अनि यसरी बिस्तारै हान्दा पनि उसलाई दुख्छ अलिअलि, त्यो सहनुपर्छ कि कविता।
त्यही कप निकाल्नुलाई त हो त।
हे कवितालाई म कहाँ लाने के गर्ने, उसले सहन्छ। अहिले यति खुसी उति ह्याप्पी भएको छ उसलाई। हिजो अघि ज्वरो आएको अब त्यो ठिक हुन्छ कि
त्यो ज्वरो आएको पनि त्यो अघि उयो निकालेको थियो नि त।
त्यो यो पाइप साइप निकालेर दुखेर हो के।
कसरी सुई थियो नि त,
खोक न कविता।
अहिले कति उहाँ खुसी भएको हेर न, उहाँ कति कस्तो भएको छ।
खक गर्दा खक
खोक्नु साह्रो हुँदैन अनि छैन त।
अब तिमीले एक्सर्साइज भन्यो नि, एक्सर्साइज यस्तो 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 गर्ने, यस्तो यस्तो।
बिस्तारै खोको ल।
हामी यस्तो नभन्नु फेरि
अँ त्यो फेरि
यस्तो गऱ्यो भने
अँ छाती त्यो हात त फिजाउने कामै छैन,
त्यो जाला नि फेरि।
कविता सुन न नानी, तिमी अहिले सुत्यो भने म बिहान 4 बजे गएर एक्सर्साइज गराउँछु ल यहाँ ल।
सिधा सिधा एकदम सिधा सिधा। गुड। अब तल लाउने फेरि माथि। कतिचोटि भने डक्टरले सुने, 10 चोटि यस्तो गर्ने भने यस्तो यस्तो 10 चोटि।
4 बजी उठ्छ कोही,
म होइन, म उठाएर म एक्सर्साइज गराउँछु ल भनेको।
त्यही त है।
त्यस्तै एक्सर्साइज होइन।
ए उसलाई एक्सर्साइज गर्ने दिन गर छिटो, 10 चोटि यस्तो गर्ने, यस्तो यस्तो 10 चोटि।
बिस्तारै त्यो उयो कसेर नगरे।
अँ ओहो,
गुड,
त्यस्तै सिकाएको छ। हो, त्यसो गर ल।
दुईचोटि भयो। अब
भयो भयो, अहिले त सुरुचोटि हो, धेरै नगर।
अघि धेरै गर्नु हुँदैन,
धेरै नगर।
कहाँ 10 10 चोटि गर्नु भनेको सुनेन है तपाईँले? डेली गर्ने भन्नुभयो सुरुचोटि यस्तो गरेर छाती मात्रै चिराउनु भएन, हिँडुल गरिराख्ने अनि यो एक्सर्साइज एकदम गर्ने।
हुन त होला है, फेरि एक्सर्साइज धेरै। घुमाउने भनेछ कि, घुमाउने हिँड्ने।
ल है ल है कविता।
तर उसलाई थाहा छ नि, उसलाई कति गर्ने भन्ने थाहा छ कि, उसलाई नदुखेर ऊ हेर न उठेर अब तामसुर उसलाई सबै थाहा छ।
यस्तो गर्ने हो,
ती
गुड गुड गुड।
यस्तो
हो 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 हो, उसलाई थाहा छ नि त, उसले कस्तो कस्तो गर्ने के गर्ने सबै थाहा छ क्या।
भयो।
भयो।
भएको छैन, अझै गर। अहिले भयो भने चाहिँ ठग्छ। 10 चोटि भनेको डक्टरले।
त गनेर चाहिँ गर्नु पऱ्यो, 10 चोटि, एकचोटि गर्दा 11 चोटि गरे पनि के फरक पर्दैन। ए मरे मरे मरे।
खाएपछि भनेको थियो, खानुभन्दा अगाडि चाहिँ यसो गर्नु भनेको होइन,
खाएर खाएर गर्दा पनि हुन्छ, नखाइकन गर्दा पनि
त्यो कफ निकाल्छ अनि खानु दिनु भन्थ्यो कि, त्यही भन्नु सुनिरहेको नर्सले भन्थ्यो होइन।
हुन्छ। खाएको भयो।
त्यो अस्ति
भयो 10 चोटि।
10 चोटि, चारचोटि हुँदै भर्खर मैले गर्दैछु,
छिटो भइसक्यो नि। उठेरै गरेको 4 चोटि।
भर्खर भर्खरै सुरुचोटि धेरै पनि।
रेफ्रीले कतिचोटि भन्यो, रेफ्री कतिचोटि भयो?
पाँचचोटि भयो।
अरू 5 चोटि बाँकी छ अरे नानी। उसलाई थाहा छ गर्नु।
6 गर्नै छ आफैले।
त्यो तिम्रो लागि हो, त्यो नआत्ती गर न।
7, 8,
आजको रेफ्री बहिनी चाहिँ हाम्रो दिविका बहिनी भएको छ, गन्दैछिन् कतिचोटि भयो होइन।
9,
कवितालाई ठगे पनि गर्न चाहिँ गर्छिन् होइन।
10, 10 भयो।
भयो दिविका बहिनी रेफ्री भयो,
अनि भयो नि। गुड
गुड अरे है। ल ओके, thanks हाम्रो दिविका बहिनी र हाम्रो मिना बहिनीलाई पनि कविताको लागि
गुड जब।
यो ग्लोभ्स अब दिनपछि चेन्ज होला।
धेरै हेल्प गर्ने। म चाहिँ आज साइड क्यामेरा भएको छु, म फ्रेममा आएको छुइनँ है, म साइड क्यामेराबाट। तर कविता एकदमै
यहाँनिर एउटा ग्लोभ्स पनि हाल्नु।
अहिले सास बढेको छ नि।
हस्।
उता युकेबाट मेरो बुवाले टिकटकमै केमा दिइराखेको आफूहरूले युट्युबमा राखेको होइन।
हजुर हजुर, युट्युबमा हालेछौँ है च्यानलमा।
2 3 4 5 6 8 9 10 देखेर अनि हिजो नै मलाई जानु भन्नुभएको थियो है।
हजुर हजुर।
हिजो म गइनँ। ल के के अब चाहिँ के के गर्नु बाँकी छ अब नानीको?
अब फलअपको लागि आइतबार बोलाएको छ।
ए ए ए
अनि त्यसपछि अब उहाँहरूले कन्टिन्यू दबाई त खानु नै पर्ने रहेछ।
ए हजुर अँ
अनि त्यसपछि अलिक 2-4 एक हप्तादेखि 10 दिन चाहिँ राख्ने, उहाँ अलिक गर्मी छ नि त उता भनेर यहीँ धेरै रिकभर भएपछि मात्रै लाने भन्ने सोच बनाएको छौँ।
अँ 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 ए ए
अनि उसको फेरि घर पनि बनाइदिने सोचिरहेको छु कि मैले चाहिँ, केही पनि छैन नि त उनीहरूको जग्गा जमिनहरू केही छैन।
ए ए ए ए कुन ठाउँमा हो गाउँ चाहिँ?
उदयपुर हो गाउँ चाहिँ, तर उनीहरू उसको बुवाले यही हस्पिटलमा छोडेर भागेको, अहिलेसम्म ऊ सम्पर्कमा आएको छैन।
ए ए ए ए ए अँ
अनि उनीहरूको घर कहाँ के जग्गा जमिन केही थाहा छैन क्या।
ए ए ए
आमा पनि बिरामी छ, त्यस्तो छ।
ए है बिचरा अँ ए अँ अँ बुवा युकेमा, बुवाको नाम चाहिँ खमबहादुर गुरुङ है।
अनि आमा पनि बिरामी छ, बुवा युकेमा हुनुहुन्छ हजुरको चाहिँ? हजुर, खमबहादुर गुरुङ। हजुर।
उहाँले नै हो हेरेर अनि मलाई हिजो नै जानु भन्नुभएको थियो। म फेरि हिजो भ्याइनँ होइन, अनि अहिले चाहिँ अनि सोध्दै आएको नि।
ए हजुर हजुर। ए अनि
हजुर, यता चाहिँ घर कहाँ बस्नु?
मेरो हामी यहीँ काठमाडौँकै हो, काठमाडौँ यहीँ काठमाडौँ यहाँ सामाकोसी।
ए, काठमाडौँ कुन ठाउँ? सामाक्षी हो।
हजुर अँ बुवा चाहिँ अहिले युके हुनुहुन्छ।
ए
ए।
अनि उहाँले नै हो हेरेर जानु बिचरा त्यो नानीलाई यस्तो भएको रहेछ भन्नुभएको थियो।
हजुर हजुर,
अनि मलाई नम्बरहरू सबै मलाई पठाएर अनि अघि मैले फोन गरेको थिएँ नि तपाईँलाई कहाँ हो अहिले भनेर।
गर्नुभयो। म यहीँ बसिरहेको थिएँ। हजुर।
फेरि के हो के हो जस्तो लाग्यो नि त। अब बुवाले त अहिले त युट्युबतिर टिकटकतिर यतिकै हाल्छ नि त, पहिला त म कन्फर्म गर्नु पऱ्यो भनेर मैले फोन गरेको बिहान होइन।
हो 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 हो।
अनि कन्फर्म भएपछि अनि आएको नि।
ए हजुर हजुर। ए हजुर।
ठिकै छ। अब मैले फोटो खिचेर मैले दियो भनेर बुवालाई भन्नु पऱ्यो नि त है।
ए हुन्छ नि,
हुन्छ। नानी अनि यस्तो बस्न यताउता केही सक्छ सक्दैन?
हलुका उठाइदिनुपर्छ।
उठाइदिने? ए ए
हजुर हजुर। भिडियो बनाउनु न, उहाँले बहिनीले पक्रिदिन्छ तपाईँ।
ए होइन होइन होइन, ठिकै छ बहिनीको मात्रै म फोटो खिचेर पठाउनु उ गर्छु, बुवालाई दियो भनेर है।
ए ए ए ए हजुर हजुर। ए सिस्टरको नाम चाहिँ सबिना गुरुङ।
हुन्छ नि। मेरो नाम सबिना गुरुङ।
हजुर।
मेरो नाम चाहिँ सबिना गुरुङ।
ए
अनि बुवा चाहिँ उता युकेमै हुनुहुन्छ कि।
हजुर हजुर।
ल है त, म यतिको लागि खमबहादुर गुरुङ।
खमबहादुर गुरुङ, धेरै धेरै धन्यवाद हजुरहरूलाई, उहाँलाई पनि है सम्झिनु भयो।
हुन्छ हस् हस्
कविताको यस्तै यस्तै थोरै थोरै सहयोगले त बिचरा उसको उपचार भएको छ।
हुन्छ। त्यही त अँ अँ
6 वर्ष अगाडि अपरेसन गर्ने भनेर भनेको रहेछ यहाँ गङ्गालालमा।
ए हजुर अँ
अनि बाउ भागिसकेपछि ऊ त्यत्तिकै 6 वर्ष टाढिएको, अनि मैले नै हामी तिनजना मिडियाले हामी चारैपट्टि छौँ।
ए
अहिले हाम्रो सरहरू यता पश्चिम गइराख्नु भएको छ चारजना, खेम सर अनि विक्रम सर, रवि किरण सर, अनि अर्को देवेन्द्र सर चाहिँ उता इटरीमा गरिराख्नु भएको छ।
ए ए हजुर हजुर
हाम्रो एउटै ग्रुप हो।
ए हजुर ए ए ए ए
अनि म चाहिँ श्याम बहादुर भुजेल माथि भइहालेँ होइन। त्यो चाहिँ अब मैले उसको केस चाहिँ मैले उठाएको थिएँ होइन, त उठाउनु त हाम्रो टिमले नै उठाउने हो, विशेष चाहिँ मैले उसको चाहिँ धेरै पहल गरेर मैले उठाएको हो।
ए हजुर हजुर ए ए बिचरा नानी
अनि मैले त्यस्तै झन्डै 3.5 लाख जति पैसा उठाएपछि उसलाई ल्याएर, तर खर्च त भइसक्यो 6 लाख जति भइसक्यो, 3 लाख छुट गरिदियो।
ए ए ए ए
त्यसको कागज पनि बनाएर लिएर आएको थिएँ मैले, पालिकाले चाहिँ सिफारिस गरेर छुटको कागज बनाएको थिएँ, सरकारले 3 लाख छुट गरिदियो।
ए हजुर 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 ए ए ए
अनि अब अलिक रिकभर हुँदैछ, केही पैसा अलिअलि ब्यालेन्स छ, अहिले चाहिँ अलिक कममै भइ पनि रहेको थियो। अझै हामीले सोचेको उसको उपचार मात्र होइन कि उसको घर होस्, घाँस बाँस कपासको ग्यारेन्टी यसो अलिकति गरिदिनु पाए हुन्थ्यो भन्ने लागेर चाहिँ गरिरहेको छौँ।
ए ठिकै छ। ए हजुर ओ ए हजुर सुरुमा त उहाँलाई नै रिकभर हुनु पऱ्यो, नानीलाई नै मान्छे उ गर्नु पऱ्यो होइन।
हजुर हो हो हजुर
त्यसपछि आउँछ अप्सनमा त घर भन्ने कुरा होइन।
हजुर हो हो हो
पहिला उसलाई नै राम्रोसँग फेरि घाउपाकलाई के होला, भर्खर अपरेसन भइरहेछ होइन, अनि राम्रोसँग नै उ गरेर अब उदयपुर भने त उता गर्मी ठाउँ छ होला होइन, गर्मी ठाउँ छ।
हो हजुर हजुर गर्मी ठाउँ छ त्यही भएर अझै यो पछि आइतबार फलअपमा बोलाएको छ, त्यसपछि पनि हामी अझै 10-15 दिन यहाँ राख्ने, उसलाई बरु घुमाइदिने काठमाडौँतिर।
ए ए हजुर ए ए हजुर यहाँ अलिक
त्यहाँ अलिक ठन्डा छ नि त, उता गर्मीमा अलिकति घाउ पाक्यो भने इन्फेक्सन हुन्छ, त्यही भएर त्यही सोचिरहेको छौँ। त्यही भएर अब त्यहाँ हस्पिटलमा बेड भएन, अनि अस्ति 6 दिन आइसियुमा राख्यो, अनि वार्डमा साह्रो एक दिन, हिजो त डिस्चार्ज एक हप्ता अपरेसन भएको एक हप्तामा डिस्चार्ज गर्ने।
हुन्छ हुन्छ हजुर ए ए अनि खानेकुराहरू चाहिँ भन्नाले कस्तो के?
खानेकुरा त 2-3 थोक चाहिँ बार्नु भनेको रहेछ, त्यो के के बार्नु भनेको छ कविता?
ए ए
बन्दा अनि त्यो
बन्दा,
तिखुराको साग, पालङको
कलेजो।
ए
साग अनि
पालङको साग, अनि मासुमा चाहिँ त्यो
ए
कलेजो।
कलेजोहरू चाहिँ नखानु हुने, अरू सबै खाना हुने, टोटल्ली नै सबै खाना हुन्छ भने चाहिँ ऊ कमजोरी भएकोले खाना अलिक त्यति खाँदैन, हामी यहाँ पकाइ पकाइ खुवाइरहेको छौँ।
ए होइन होइन, खानुपर्छ। अब औषधिलाई चाहिँ खानाले जित्ने हो नि त होइन, खाना मन नलागे पनि होइन खानुपर्छ।
हो हो हो
खानेकुरा चाहिँ मेडिसिनहरू त खाँदैछ होला नि त, खाना नै खानुपर्छ, नत्र भने त कसरी होइन निको हुने होइन, औषधिको भरमा मात्रै हुँदैन कि होइन।
खाइरहेको त्यही त हो, हुँदैन हुँदैन। भित्र सिस्टरहरूले पनि त्यही खानुपर्छ भन्दा भन्दै उसले फेरि हामीलाई हतार गर्यो क्या, भेट्न कतिखेर भेट्ने अङ्कल आन्टीहरूलाई कतिखेर भेट्ने भनेर भनिरहेको छ।
ठिकै छ। आत्तिनु हुँदैन, ठिकै।
अहिले त खुवाइरहेको छौँ हामी, के के माग्छ उसले ल्याउँदै खुवाउँदै गर्छौँ, धेरै ठिक भएको छ।
ए ठिकै छ। अब खाने भन्नाले फेरि बाहिरको त्यो अहिले त ऊ छ होइन, त्यस्तो चिजहरू खुवाउनु भएन, अलिकति तागतिलो होइन। मेन त दाल भात खाएर पनि तागतै आउँछ कि होइन।
हो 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 हजुर हजुर, सुपहरू खानु पऱ्यो, दाल भात खानु पऱ्यो।
अलिकति हुन्छ हुन्छ, ठिकै छ। के भयो भने पछि फेरि आउँछु नि है।
ए हुन्छ
हुन्छ, हस् हस्, thank you, धन्यवाद।
हुन्छ।
है नानी, राम्रोसँग रिकभर हुने, केही पनि हुँदैन है, छिटै निको हुन्छ। हुन्छ, हस्, thank you.
अनि अहिले चाहिँ त्यो राजकुमारको केहरू चाहिँ हेरिरहन्छ क्या दैनिक होइन, सधैँ हेर्छ।
हजुर हजुर बुवा,
अनि यो अरूलाई त मैले त्यो चन्दा त दिएको थिइनँ, अब टाढा छ, हामी चाहिँ लन्डनमा हो, लन्डन बस्छ है।
बाबा बाबा, भिडियो कल गर्नु न, भिडियो अन गर्नु न।
है म अहिले मर्निङ वाक गरेर घरतिर फर्किँदैछ, बाटोमा छ।
ए ए ल ल ल, ठिकै छ।
हजुर बुवा, हजुर
म अहिले यहाँ त के अरे 8:30 भयो, बिहानको मर्निङ वाक गरेर घरतिर फर्किँदैछ कि।
हजुर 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 बुवा,
त्यसले गर्दा म त्यो तिनजुरेको चाहिँ एकदमै फ्यान हो, म सधैँ हेरिरहन्छु कि, तर पैसा त मैले पठाएको थिइनँ।
हजुर हजुर
र आज चाहिँ कविताको त बरु अलिकता नाजुकै देख्यो, दिमाग त्यत्रो जिउमा चाहिँ त्यत्रो भर्खरको बच्चा, अनि जिउमा त्यस्तो के अरे रोग लाग्यो र अपरेसन सक्सेस भएको एकदम खुसी भयो, खुसी लाग्यो।
हजुर हजुर बुवा,
र अरू धेरै त दिन सकिनँ, त्यही बाबुलाई चाहिँ अलिकता यसो के अरे उसलाई चाहिँ केही राहत होस्, केही ताजा चिजहरू खान खाओस्, फलफुलहरू केही खाओस् भनेर मैले त्यहाँ छोरीलाई पठाएको हो।
हजुर बुवा, हजुर हजुर
खै घाउ एकचोटि यसो देखाउनु त, घाउ
ल तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद, बधाई छ है,
घाउ देखाऊ
घाउ नानीको
एकदम राम्रो
घाउ।
नानीको घाउ घाउ।
काम गरेछ।
हजुर बुवा,
तपाईँ चाहिँ त्यत्रो आफ्नो दोकानै छोडेर, घरै छोडेर, त्यो परिवार छोडेर त्यहाँ बसेछ,
ए त्यो ब्यान्डेजहरू केही लगाउँदैन ब्यान्डेजहरू?
त्यो झिकिसक्यो हो, लगाएको।
एकदमै राम्रो काम गरेछ है, धन्यवाद छ
अब यसलाई चाहिँ सफा
हजुर
तपाईँलाई।
गरेर मलम दिएको छ।
ठिक छ बुवा, धेरै धेरै धन्यवाद हजुरलाई पनि। अब यस्तै सबैजनाले थोरै थोरै सहयोग गर्दा त यो नानीको सबै कुरा हुन्छ। हामीले यो घर पनि बनाइदिन खोज्दैछौँ क्या सर, यो नानीको यो उपचारपछि।
त्यही त्यही त्यही,
पहिलो त उपचार हो, यिनीहरूको केही नै छैन यिनीहरूको, अनि घर पनि बनाइदिउँ भनेर सोचिरहेको छु।
हजुर हजुर, त्यही त्यही, अँ ए त्यही त्यही, मैले चाहिँ देखेछ है।
ठिक छ बुवा।
अब सबै कुरा तपाईँहरूले चाहिँ गरेको छ, त्यही हेरेछ।
हजुर
त्यसले गर्दा तपाईँहरूको चाहिँ एकदम पक्का, त्यो कुनै किसिमको बनावट छैन क्या, तपाईँहरूको एकदम भिडियो हुन्छ क्या।
हजुर हजुर
अब त्यो के अरे मिनालाई चाहिँ त्यति साह्रो भएकोलाई चाहिँ पनि गर्यो तपाईँहरूले होइन। अनि मिनाभन्दा अगाडि चाहिँ के भन्यो त्यो अनुको अनु सबभन्दा चाहिँ त्यो अनुको बिजोग देखेर म के अरे 80 वर्ष पुगेको कुरा पनि आँखाबाट आँसु चुहेर है।
हो अनुको अनु, हजुर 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 बुवा,
त्यस्तो अब छ नेपालमा के गर्ने अब दुःख है। अब सरकारले चाहिँ नहेरेपछि सरकारले नहेरे पनि यस्तै छ।
त्यही त बुवा। हजुर हजुर हजुर
किनभने म नेपालमा छैन, म यतै अब म रिटायर भएर बसेको यतातिर
हजुर बुवा, हजुर
युकेतिर हो। तर नोकरी गरेको भए त अलिअलि पैसा हुन्थ्यो र के अरे पठाउँथ्यो कि अब के अरे नोकरी छैन, त्यही रिटायर पेन्सन खाएर बस्ने हो।
हजुर बुवा, हजुर ठिक छ बुवा।
तलमा रिटायर, त्यही भएर चाहिँ त्यही अहिले तपाईँहरू काठमाडौँ भएको बेलामा छोरी मेरो कान्छी छोरीलाई चाहिँ भनेर त्यति चाहिँ बाबुको लागि के अरे अलिकता त्यो अपरेसन निक्लेपछि अब अलिकता तागतिलो चिजहरू खान पऱ्यो क्या, उसलाई खुवाउनु पऱ्यो भनेर उसलाई उसको जिउको चाहिँ स्वास्थ्य राम्रो भएको फेरि अपरेसन गर्यो, त्यत्रो चाहिँ ऊ गरे के अरे ऊ गरेछ।
हजुर हजुर हो हो बुवा, हजुर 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 हजुर
अनि त्यसमा चाहिँ खाना राम्रो चाहिँ खाना नपाउने के भयो भने त फलफुलहरू के नखाने के भयो भने त फेरि पछि अब बल्झिनै सक्छ नि त।
हो सर, हो बुवा, हो त, हजुर
त्यही भएर चाहिँ मेन कुरा चाहिँ उसलाई चाहिँ अहिले चाहिँ इनर्जी दिन पऱ्यो क्या है।
हजुर हजुर
त्यो खानामा चाहिँ अलिकता राम्रो तरिकाले खाना पायो भने उसको जिउ स्वस्थ भयो भने त भोलि पर्सि उसले आफैले गरेर पनि खान्छ नि त भनेर है।
हो हजुर हजुर होस् त बुवा,
ल ल ल, धन्यवाद भुजेलजी।
हुन्छ हुन्छ बाबा।
मैले त्यो है
अँ ल भएन।
हुन्छ बुवा, हुन्छ,
भयो ल,
हस् धन्यवाद बुवा,
अँ ल
तपाईँहरूको प्रोग्राम मैले हेर्दै गर्दा
हजुर हस्
अँ
अनि त्यो अलि दिन त्यो अपरेसनमा लयो भन्यो, अनि पछि के भयो भनेर त तपाईँहरू अलि दिन नआउँदाखेरि त ला के भयो त के भयो त भन्नुभयो के
धन्यवाद। हजुर हजुर हो
अँ अँ ल ल बाबा, म निस्किन आँटेको।
ल ल, ल धन्यवाद है।
ल ल ल बाबा, ल बाई
हजुर हुन्छ बुवा, हुन्छ, हस्
ओके ल।
बाई।
हस्
ल है, म तल भएको ठ्याक्कै बुवाले फोन गर्नु भएर अनि ल नि त ल यहीँ यहीँ हो भनेर कुद्दै आएको कि फेरि म माथि।
ठिकै छ।
ल है त नानी है, पछि गरौँ।
हस् हस् हस्।